Good evening everyone and thank you once again. अनि यो चाहिँ हाम्रो विकली म्युजिकली च्यालेन्जको फर्स्ट राउन्डको आज हामीले फाइनल प्रेस मिट जस्तै भनौँ आज। सो मेन कुरा त्यही हो, मुभीको प्रमोसन हो, स्टार्ट भएको हो भन्ने अलिकति हो होला हो।
म्युजिकलीको लास्ट प्रेस मिट हो नि, फेरि फिल्मको लास्ट होइन।
त्यही त, मुभीको त भर्खरै स्टार्ट भएको भनौँ। सो हामीसँग अहिले हाम्रो मुभीको डिरेक्टर सर ऋषि सरलाई welcome, Ramesh sir
Thank you
Thank you.
and हाम्रो के अर्को हाम्रो प्रोड्युसर सर अर्जुन सरलाई चाहिँ हामी एकदम धेरै मिस गरिरहेछौँ। साथै हाम्रो साउथ हजुर एन्टो सरलाई पनि हामीले चाहिँ मिस गरेको छौँ यो प्रोग्राममा, उहाँहरू अहिले हाम्रो साथमा हुनुहुन्न।
mister Ento sir, mister Ento र हाम्रा अन्य आर्टिस्टहरूलाई पनि
हजुर, सो हाम्रो पूजा छ यहाँ।
Thank you.
Thank you सबैजनालाई, दाईहरूलाई पनि आइदिनु भएकोमा। र यो उहाँहरू चाहिँ हाम्रो म्युजिकलीको विनर हुनुहुन्छ फर्स्ट राउन्डको। So congratulation everyone and thank you for supporting us.
हजुर सबैलाई नमस्कार भन्न चाहन्छु। हाम्रो चलचित्र ड्रिम गर्लको गीतको एउटा क्रेज देखेर अहिले एकदमै खुसी लागिरहेछ। म्युजिकली यसको यो कन्टेक्स्ट चाहिँ यसकै example, one of the example भनौँ यसको। यसमा हाम्रो नायिका एकदमै लागि परिराख्नु भएको छ, खटिराख्नु भएको छ। पूजा पराजुली अर्की नायिका पनि जे होस् होस्टेमा हैँसे गर्दै हुनुहुन्छ आसमा गिरीलाई होइन। जे होस् राम्रो भइरहेछ, गीत पपुलर भइरहेछन्, एकदम खुसी लागिरहेछ। यसमै जसले म्युजिकलीमा राम्रो गर्नुभएको छ उहाँहरूलाई हामीले सानो एउटा मायाको कोष चिनो भनौँ न, त्यो एकदमै भयङ्करै यो त्यो भनेर गर्न खोजेको केही पनि होइन, एउटा प्रोत्साहन गर्नलाई गर्न खोजेको एउटा नयाँ प्रतिभाहरूलाई नेपाली गीतलाई माया गरेकोमा, सँगसँगै नेपाली गीत सँगसँगै हाम्रो चलचित्र ड्रिम गर्ललाई पनि माया गरेकोमा उहाँहरूलाई एउटा हौसला स्वरूप सानो उपहार दिएका हौँ।
Nepali गीतलाई माया गरेकोमा
अरू कुराहरू त हामीले अन्य प्रेस मिटहरूमा भन्दै जानेछौँ। असोज 19मा चलचित्र ड्रिम गर्ल आउँदैछ, प्रतीक्षा गर्नुहोला। अरू कुरा हाम्रो रामेश्वर सरलाई छोटो कुराहरू भन्न चाहन्छु।
यसैमा नमस्कार। अब यो प्रमोसनकै एउटा कडी भयो यो म्युजिकली प्रोग्राममा। यसमा विनर साथी भाइ बहिनीहरूलाई धेरै बधाई। असोज 19 को पर्खाइमा छौँ हामी सबैजना, तपाईँहरू पनि माया गरिदिनु होला भन्ने लागेको छ। हस्, धन्यवाद।
साथै म भन्न चाहन्छु, हामीले चाहिँ यो म्युजिकली च्यालेन्ज चाहिँ हामीले म्युजिकली नेपालबाट चाहिँ अर्गनाइज गरेको थियौँ। सो उहाँहरूलाई पनि एकदम thank you भन्न चाहन्छु। उहाँहरूले हाम्रो गीत राखिदिनु भयो, उहाँहरूको पेजमा एज अ ट्र्याक राखिदिनु भयो र सबैजनाले युज गर्न पाउनुभयो। र नेपालमा भएको जतिजना हुनुहुन्छ हाम्रो अडियन्सहरू, उहाँहरूले त माया गर्नुभयो, साथमा विदेशमा भएको पनि धेरैजनाले म्युजिकली बनाएर हाल्नुभएको छ। I'm so happy for that. उहाँहरूको बिजी सेड्युल हुँदा हुँदै पनि उहाँहरूले जस नेपाली गीतलाई माया गरिरहनु भएको छ। इभन हामीले ह्यासट्यागको कुरा गऱ्यौँ होइन, ह्यासट्याग दिएर अपलोड गरिरहनु भएको छ। So I'm so thankful to them है, धेरै माया गरिदिनु भएकोमा धेरै खुसी छौँ। सो माया गरिरहनु होला। यो फर्स्ट विकको च्यालेन्ज थियो, अर्को विक फेरि पनि आउनेछ। सो गीत हेर्नु होला, दुईवटा गीत युट्युबमा छ अलरेडी। प्रतिक्रिया दिनु होला, म्यासेज गर्नु सक्नुहुन्छ, हामी जसलाई भए पनि सोध्न सक्नुहुन्छ मुभीको बारेमा। अक्टोबर 5मा मुभी रिलिज हुँदैछ। अब म केही शब्द उसलाई राख्न दिन्छु।
यहाँहरू सबैलाई नमस्कार। र आज सर्वप्रथम त म हाम्रो म्युजिकलीमा विनर हुनुभएको साथीहरूलाई धेरै धेरै कङ्ग्राज भन्न चाहन्छु। र हजुरहरूले हामीलाई यति धेरै माया गरिदिनु भयो, हाम्रो गीतलाई यति धेरै माया गरिदिनु भयो। आज यो दिन
माया गरेर हामी यहाँ आयौँ, आज एउटा प्रोग्राम अर्गनाइज गर्न पायौँ।
एउटा प्रोग्राम अर्गनाइज गर्न पायौँ, त्यसको लागि
सो हाम्रो मुभीको लागि एउटा प्राउड हो, हाम्रो मुभी लगायत हाम्रो नेपाली इन्डस्ट्रीको लागि राम्रो राम्रो कुरा हो।
राम्रो, त्यसको लागि thank you भन्न चाहन्छु।
सो माया गर्नु होला।
हस्,
राम्रो चलचित्र बन्नु, राम्रो गीत बन्नु पक्कै पनि चलचित्रको लागि राम्रो कुरा हो। प्रतिस्पर्धामा आएका सबै टिमलाई बधाई।
बधाई,
आउनु भएकोमा सबैजनालाई।
Thank you so much.
हस्, thank you.